सदाशिवका सयौं अवतार मध्ये एउटा वैश्यनाथ नामको अवतार छ भनेपछि प्रभु वैश्यनाथ अवतार कसरी लिनुभयो भनेर सोध्न लाग्दा अघि कुनै समयमा नन्दीग्राम नामरेको गाउँमा नाम महानन्दा नामरेकी प्रसिद्ध वेश्या बस्ने गर्दथिन्, महासुन्दरी थिइन्। उनले धेरै प्रकारको धन सम्पत्ति कमाएको थिइन्। तिनले राजा प्रजा वर पर सबैका साथमा आफ्नो देह व्यापार गरी गरी सम्पत्ति कमाएकी थिइन्। तैपनि तिनले सधैँभरि पार्वती र भगवान शिवजीको पूजा गर्ने गर्दथिन्। मुखले शिवको नाम जप गर्दथिन्, जिउभरि भस्म भनेको खरानी गर्दथिन्, रुद्राक्षको माला अवधारण गर्ने, शिवजीको प्रतिदिन पूजा गर्ने, यस्ती प्रकारकी ती परम सुन्दरी थिइन्। एक दिनको घरमा दुईटा थियो वस्तुको नाममा, एउटा बाँदर पालेको थियो, एउटा कुखुराको भाले पालेको थियो। कुखुराको भाले र बाँदर दुईटाका लागि बेलुका आरती गर्ने बेला भएपछि तिनीहरू ठ्याक्क तयार हुँदा रहेछन्, कुखुराको भाले र बाँदर। अनि उसले बेलुका भगवान् शिवजीको आरती गर्न लागिसकेपछि उसले भजन गाउँदाखेरि बाँदर र त्यो कुखुरो नाच्थ्यो रे। बाँदर उफ्री उफ्री नाच्थ्यो, त्यो कुखुरो पनि त्यो सिउर हल्लाइ हल्लाइकन नाच्थ्यो रे, शिव शिव भनेर। यस्तो प्रकारको कर्म गरेर तिनको दिनचर्या बित्दै बित्दै जाँदाखेरि कोही दिन कोही समयमा भगवान् शिवजीले विचार गर्नुभएछ, सधैँभरि मेरो म अब पूजा त गर्थे, तर के गर्नु, हातमा पस्तोक मनमा दस्तोक हो कि यसले भक्ति नै गरेकी छे, म विचार गर्छु भनेर भगवान् शिवजीले एउटा वैश्यको रूप धारण गर्नुभयो। र वैश्यको रूप धारण गरेर त्यतिखेर अलग अलग बाबा अलग अलग बाबा भनेर त्यो अब अगाडि बढ्न लाग्यो। त्यहाँ गएर वेश्याका साथमा गएर भन्दछन्, ए देवी मलाई बसी बासी दिन्छौ कि भनेपछि त्यसले लाएको हातमा लाएको सुनको बालो देख्ने बित्तिकै साह्रै उसलाई मन परेर बस्नु बस्नु भनी बस्नु भनिसकेपछि बेलुका भएपछि नि भन्छन्, लौ त देवी मलाई बास त बस्न देऊ भन्ने बित्तिकै मैले हजुरलाई बास बस्न दिएँ, मलाई के दिनुहुन्छ भने उसले मसँग केही पनि छैन भने यो सुनको बालो दिनु म लाउँछु भन्छ उसले। आहा म त दिन्न भन्ने उनले। दिँदा दिन्छु तिमीलाई मन पऱ्यो भए किन न त भन्यो उसले। किने भइगयो नि भने मसँग किन्ने पैसा चाहिँ छैन नि, किन किनिकन अर्का पाइन्छ त बालो, सुनको बालो भने उनले। उसले भने मसँग मेरो काम भनेको त पेसा भनेको देह व्यापार गर्ने हो, यदि तिमीले यो सुनको बालो दिन्छौ भने म तिम्रा साथमा 3 दिन बस्छु, तिम्री श्रीमती बन्छु, 3 दिनसम्म अरू कोही केटाको मुख हेर्दिनँ, म तिम्रै साथमा रहन्छु भनिछन् तिनी महानन्दाले। ल हुन्छ अरे भनेर त्यसो भएदेखि यो बालो तिमीलाई भयो, म 3 दिनसम्म तिम्रा साथमा रहने भएँ, तर मेरो पनि यहाँ एउटा शिवलिङ्ग छ, यो शिवलिङ्ग अब तिमीले जोगाइदिनु पर्छ भनेपछि हुन्छ अरे भनेर शिवलिङ्ग पनि तिनका लागि जिम्मा दिएर बालो उसलाई लाउन दिएर तिनै अब व्यापारी पनि त्यही ठाउँमा बसिराखेका थिए। तर दैव संजोगले राति कताबाट त्यो अगाडिपट्टि जहाँ नाचगान बजान गरिन्छ त्यो ठाउँमा आगो लागेछ, धप धप गरेर आगो बल्न लागिसकेपछि हतनपत्त बिउजिछन्। बिउजने बित्तिकै सबभन्दा पहिला कुखुरालाई बाहिर लखटिन्, कुखुरो हिँड्न सक्दैन भनेर पहिला कुखुरालाई लखटिन्। अनि त्यहाँभन्दा पछि घर डढ्न आँटिसकेपछि अनि त्यसभन्दा पछाडि उनले बाँदरलाई पनि लखटिन्, बाँदर पनि लखट्यो। लखटिसकेपछि अब आफ्नो सामान आफ्नो बालो जोगाएर बाहिर निस्किने, लौ आगो लाग्यो आगो लाग्यो भनेर तिनी अब आगा पाहुनालाई पनि समातेर बाहिर लिएर आइसकेपछि उनी भन्छन्, आउनु त आयो, मलाई पनि ल्यायो, खोइ त मेरो शिवलिङ्ग भनेर सोद्धाखेरि त शिवलिङ्ग त भित्रै छ। अब त्यो शिवलिङ्ग ल्याऊ भन्दाखेरि त धपधपी आगो बलेको ठाउँमा जान पनि सकेन। नसकिसकेपछि आज उनी भन्छन्, धिक्कार धिक्कार हेर नक्कली भनेर उनले, तँ त काहीँ नभए कि नक्कली रहेछ, अब मेरो त्यो शिवलिङ्गलाई तैँले डढाइदिइस् भने उनले, ए बाबा हजुरलाई थाहा छँदैछ मेरो यत्रो घर त डढ्यो भने त तेरो घर डढे के भयो, तँ त जहाँसुकै पनि भन्न सक्थे। आज मेरो शिवलिङ्ग तैँले जोगाइनस् भन्दा मेरो पनि त सबै कुरो अब बिग्रिसकेको छ भन्ने उनले बिगारिस्, तेरो कुखुरो निकालिएछ, तेरो बाँदर निकालिए, तँलाई दिएको भनेको बाला पनि आफूले लाई, तर मेरै भनेको थिएँ शिवलिङ्ग तैँले डढाएर सखा बारी धिकारे धिकारे, त्यो शिवलिङ्ग नभइकन म त बाँच्न सक्दिनँ, तेरा साथमा म बस्न सक्दिनँ वा बस्दिनँ भनेर आज तिनी वैश्य पनि महाशिव शिव भनेर त्यही एउटा आगो बालेर चित्ता बनाएर जलाएर आफू त्यही मर्न लाग्दा म त्यहाँ आगा डढे। डढ्ने बित्तिकै उसलाई पनि के मनमा लाग्यो भने धिकार धिकारे, जेसुकै भए पनि उसको 3 दिन श्रीमती म बन्छु भने थिएँ, मेरो श्रीमान कोही त छैन, वेश्या त हुँ, तर 3 दिनसम्मको लागि त म त उसी श्रीमती हुँ नि, मैले त प्रतिबद्धता गरेको छु। मेरो श्रीमान मरिसकेपछि म पनि बाँच्नु हुँदैन, म सँगै सती जानुपर्छ यी सखा साथमा भनेर ती महानन्दा नामको वेश्या पनि उनका साथमा अब आगामा हाम फाल्ला फाल्ला लाग्दा चिसो भयो। आगो किन चिसो भनेर सोद्धाखेरि हेर्दाखेरि त भगवान् शिवजी पो हुनुहुँदो रहेछ। देवी, तिमी कतिको भक्ति गर्दै रहेछौ, तिम्रो यो वेश्यावृत्ति बाध्यता रहर रहेछ कि बाध्यता रहेछ? गर्न चाहिँ शिवजीको मेरो पूजा गर्छौ, यिनको रहरले हो कि बाध्यताले हो, मन कस्तो रहेछ भनेर बुझ्नको लागि म आएको थिएँ। ठिकै छ, तिम्रो बाध्यता रहेछ, अब तिमीलाई कुनै प्रकारको दुःख कष्ट नहोस्, अबदेखि तिमीले यो कर्म गर्नु पर्दैन भनेर त्यो महानन्दा नामको वेश्याका लागि पनि भगवान्ले वैश्यनाथ नामको अवतार दिएर तिनको रक्षा गर्नुभयो भन्ने किसिमको प्रसङ्ग छ।